यो चाहिँ आमाको कोसेली यहाँ छ, अझै यहाँ पनि छ।
के हाल्नु?
उयो भित्रको यो यसको त यहीँ नै।
ए हो, त्यो यहाँ ल्याउनु त त्यहाँनिर गर्नु पर्यो त।
गरौँ छ नि माइतको कोसेली। अब हामी चाहिँ इबाङको गाडी कहाँ आएको छ अरे? ए हिँड्नु बाटो होला, 1 बजी हिँड्छ होइन?
1 बजी हिँड्छ अब।
यो इबाङ जाने गाडी होइन? कत्रो कत्रो घरको? हामी चाहिँ इबाङ गएको, आमाको माइत।
हतार काटेर कुदेको।
गाउँको गाडीहरू चाहिँ यस्तो धेरै भिड क्या, आम्मा सामान यति। अब त्यहाँ माथि हुटमा मान्छे, अनि यहाँ अब कसरी जानुपर्ने? अहिले चाहिँ हामी मङ्गलबारी बजारमा छौँ। प्याक भइसक्यो क्या साथीहरू गाडी। आम्मा हामी चाहिँ चतुरे भन्ने ठाउँमा आइपुगेको छौँ। यति साँझमा आइपुग्यो। 1 बजी हामी चाहिँ हिँडेको इलामबाट चाहिँ, तर यहाँ चाहिँ 7:30 बज्नु 10 मिनट छ यतिखेर आइपुगिँदो रहेछ साथीहरू, चतुरे भन्ने ठाउँ। अब यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने, एक घन्टा जस्तो लाग्छ भन्दै हुनुहुन्छ। अब हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। हेलो साथीहरू, सेवा नमस्कार यहाँहरू सबैजनालाई। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दछु। अनि आज चाहिँ म कहाँ छु भन्दाखेरि आज चाहिँ इबाङ चिबुवा भन्ने ठाउँमा छु। यहाँ चाहिँ म पनि फर्स्ट टाइम आएको। अनि यहाँ चाहिँ हाम्रो आमाको दिदीको छोरीको गुन्युचोली छ, अनि त्यसैको लागि हामी यहाँ आएको छौँ। हेर्दै गर्नुहोला साथीहरू। इबाङमा चाहिँ एकदम गर्मी भएर म चाहिँ यता डाँडामा आएको छु। अनि यहाँ चाहिँ हावा चलिरहेछ अलिअलि, अनि शीतल भइरहेछ। एकदम घाम लागेर हेर्नु न, घाम टनक्कै लागिरहेछ, गर्मी रहेछ साथीहरू। यहाँनिर चाहिँ यज्ञ बनाउँदै हुनुहुँदो रहेछ, यस्तो भइरहेछ। अनि यता चाहिँ रहेको छ खाना खानको लागि डेरा, खाना। अनि यहाँ चाहिँ पकाउने ठाउँ बनाउनु भएको रहेछ।
बनाउँदै गरेको भर्खर।
हजुर, गर्मी हुँदो रहेछ यतातिर। बेलुका त जाडो हुँदै थियो आइपुग्दा त, फेरि अहिले त गर्मी। साथीहरू यहाँ चाहिँ हजुर अनि यहाँ रहेको छ डिजे। चेयरहरू यहाँ लिएर राखिराख्नु भएको छ। यहाँ चाहिँ फेरि लिप्दै हुनुहुन्छ।
गोबर नलिप्नु हुन्छ, यो पनि त लिप्नु पर्यो।
भोलिको कुरो हो कि आजको हो?
भनौँ, यो चाहिँ दीक्षा हो। यो चाहिँ राम्री दीक्षा, राम्री बेबी। यहाँ पनि छ अर्को सानी। के हो तिम्रो नाम चाहिँ? कसले लगाइदिनु भयो? कसले लगाइदिनु भयो? बोल्दैन। यहाँ चाहिँ के बनाउनु हुँदैछ? हजुर, ए बाब्यो बाट्नु हुँदैछ यहाँनिर चाहिँ। के गर्नुपर्छ यो चाहिँ आमा? यसको के गर्नुहुन्छ?
यो अब अहिले भरे त्यो अहिले कि भोलि पो टाङ्छ।
ए घरमा
हामीले मण्डपमा टाँगे।
यहाँ चाहिँ रोटी पकाउनु हुँदो रहेछ गर्मीमा नि। रोटी पकाउनु। भोलिको गुन्यु चोली हुने बहिनी चाहिँ ऊ हो।
के विधि गर्दै हुनुहुन्छ यो चाहिँ मलाई थाहा भएन।
यो 10को लाइन 10 मुनि 16 होइन।
यहाँ चाहिँ के बनाउनु भएको यो?
अब आजदेखि भोलि बेलुकासम्म त भोलि भएन नि त।
के अरे?
ए, यहाँ के बनाउनु भएको भनेको नि?
कसर बटारेको।
कसर बटारेको अरे चाहिँ। यसलाई चाहिँ कसर भन्छ।
यसलाई कस्यार भन्छ त।
यसलाई चाहिँ कसार भन्छ है नानी।
हाम्रो भाषामा।
यो चाहिँ के को लागि बनाउनु भएको?
हजुर,
यो चाहिँ के गर्नुपर्छ?
यहाँ पिठोमा बाटो चिनी पगालो लगायो, भरे खाँदा गुलिया हुन्छ, गुलिया हुन्छ।
ए, खानुको लागि।
अब चामल कुट्यो, त्यहाँबाट पिठो बनायो, अनि त्यस पिठोलाई भुट्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ यो सखरहरू पगालो, अनि नाङ्लामा हालेर त्यसरी मलो, अनि यसलाई डल्ला बनायो, अनि यसको नाम चाहिँ कस्यार हो।
ए,
कस्यार डल्ला भनेको यही हो।
यही हो।
कस्यार डल्लो।
अनि यसलाई चाहिँ कस्यार डल्ला भन्छन्। अब यो व्रतबन्धमा बिहेमा यो हुन्छ।
कसारको उयो नै छ नि त, एक बारलाई पुग्ने त होइन, एक बारलाई पुग्ने छ नि त।
आज अनौठो लाग्यो होला कि बहिनी, कस्तो लाग्दैछ?
अँ, मैले यस्तो त देखेको थिइनँ नि कहीँ।
काहीँ पनि।
खाँदा त कति मिठो हुन्छ, खानुपर्छ नि।
ए। हुन्छ।
ए, यो कति मिठो छ, कति मिठो छ।
सखर।
खै त्यसो नभन है, यो त कति गुलियो छ। हेर न, हातमै च्याट गर्दैछ।
उहाँ त भाइ किचनमा त्यो बाँड्ने मान्छे छन्, 10 गिलास छन् खाएर।
बेलुकाको माहौल चाहिँ यस्तो छ साथीहरू।
यहाँ आउनु नि एकछिन। यहाँ एउटा गुन्द्री भएदेखि हुन्थ्यो, म्याट छैन।
जय श्री
अक्षतामा रातो रङ हालौँ।
यस्तो रहेको छ।
ल्याउनु रङ त्यतै राख्नु।
एउटा लगेर हो त्यो ओल्ला त्यहाँ रहेछ नि। होइन, अब तल तल पछि पछि अझै हो।
यहाँनिर चाहिँ ठुलो आमाहरू रेडी हुँदै हुनुहुन्छ। अब हामी पनि हुनुपर्ने हुन्छ। कुनै चेलीको बेहुली। साथीहरू, हामी चाहिँ रेडी भइसकेको छौँ। अहिले चाहिँ यहाँ बेहुली, तर अँध्यारो भएर धमिलो देखिरहेछ। अब निस्किनु पर्ने हुन्छ हामी। हाम्रो बेहुली आजको चाहिँ होइन, हुन्छ, म उसको गरिदिन्छु नि।
के हो यता हामी गर्ने छौँ त हौ। अनि
म देखाउँदै हिँड्दैछु त।
हिजो हाम्रो स्कुलमा लगाइसकेको रहेछ।
जता बस्ने हुन्छ, एकपट्टि ऊ बस्नु, एकपट्टि ऊ बस्नु।
मान्छेहरू चाहिँ यत्तिकै भइरहेछ साथीहरू। पूजा चाहिँ मान्छेहरू चाहिँ यतिजनाको हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो बेहुली हाँसेको यस्तो छ साथीहरू। हजुरबुवा सानीको, अनि हजुरबुवाबाट स्टार्ट गर्दै हुनुहुन्छ। अब यहाँ गरिदिनु पर्ने रे। उहाँ फुपू हो, रातो लाउनु नि बोजू, हजुरआमा, अनि व्रतबन्धको भाइहरू दुईजना।
होइन, अब पानी चाहिन्छ।
कान्छा यहाँ हेर, अर्को दाइ।
होइन, घरकै हो यो।
उनीहरू चाहिँ व्रतबन्धको भाइहरू हो।
यो अक्षता अडिएन।
कस्तो पानी
यहाँ छ आमा, पानी पानी यहाँ छ।
हो, त्यहाँ हात अलिकति गरेर।
दही ल्याउनु पर्छ, किन यस्तो मुछेको त?
अलिकति लाउँदा नि
पानी लाउनु त लाकी नि थिएँ।
होइन, अलिकति चिनी लाउँदा ठिकै हो।
चिनी नि
नानी यो हल्लिन लड्छ है, उ त्यो गाग्री उसले तान्दैछ है।
गोलो अरूले गोलो बनाउँछ।
अनि यहाँ गोडा धुने ठिक पारेर भाउजू गोडै नभए।
होइन, यिनीहरूलाई लगाइदिनु अरे नि त पहिले, अनि गोडा धो, त्यसको लगाइदियो सक्यो कुरो त्यसो।
हुन्छ भने दिनु अति लाउन नथाल्दा हुन्छ।
ओइ छ बिजी।
यहाँ पनि छ। चन्द्रमाथि टिका लाउनु थालिहाल्नु न, लगाइदिनु न लगातार। किन बसिरहनु भएको?
बिजोडी त आउनै भएन।
चन्द्रमाथि यहाँ हेर्नु त। विद्या यहाँ हेर। ओए, केटा हो, यहाँ हेर है।
यहीँ बसिराख्न धेरै पैसा हुने रहेछ। यहाँ आइज न, धेरै पैसा हुन्छ।
आमाहरूले लगाइदिइसक्नुभयो। अब काका काकी हुनुहुन्छ उहाँहरू। काका काकीहरूको पालो आउनुहुन्छ सबैजनाले। काका र काकी,
ल म अहिले झोला पैसा हाल्नु झोला दिन्छु। खै के कसको झोला?
काका र काकीको यहाँ राख्नु न यहाँ।
होइन, गोडा धुनु पर्दैन अनि
यहाँ छोड्नु।
होइन नि, पहिला छोराको होला, अनि गोडा धोएर यता सोध्ने।
पहिले गोडा धौ न कान्छा, पहिले गोडा धौ कि अनि छोरालाई टिका लाउँदै आउँदै यता आऊ। होइन, म पानी हाल्छु।
कान्छीले पानी
टाउको कटाउ तिनचोटि खुरुखुरु हो त्यसरी।
लोटाको मागेर हाल्दै।
ल अब सुरु सुरु खाऊ तिनचोटि। अब पाउँदौ न भोलि त्यो थापेर खुट्टा मजाले थापेर सफा धो नि धोका छन्। हो, अलि सरम सरम खाऊ। हो, ल भयो। अब हात धौ। हो, अब हात पुसिदेऊ बेहुलीका। हात थाप विद्या। हो, अब पर टिका लगाइदेऊ। यता हेर त सबै। हेर्दै हेरेनन् के?
बटारिनु त।
यहाँ हेर।
पछि त हौ कहाँ।
अलि मुस्कान दिएर यता हेर।
टिका लाउँदा
त्यो अनि ती हालेर भित्र दिनु, ती भित्र हालेर उसलाई दिनु, लगाइदेऊ।
लगाइदिन्छु ल।
लगाइदिनु।
कसरी लाउने सिकाउँ है, फेरि आउँदैन मिलाएर। एउटा तिमी लगाउ त।
विद्या यता हेर त छोरै, विद्या छोरै यता आँखा नपोल्टा हेर।
ल हेर्नु ल।
बटा उसैलाई दियो त टाढा हालेर।
चाहिँ मामा माइजू
हो, ल यहाँभित्र हाल्नु होइन, यहाँ दिदीसँग यसरी बस्न, यसरी। हो, त्यहाँ दिदीसँग। यहाँ पैसा हाल्नु होइन, यहाँभित्र हाल्नु है पैसा ल। यहाँ यहाँ
पर्दैन हौ, त्यता त्यतै धुनु।
हो, त्यहाँ थाप्दै तिन खेप के मुनि थाप्दै उँभो कटाउ क्या टाउको। हो त्यसरी बिस्तारै थोरै हाल्दै भाइलाई। हो त्यसरी। तिन खेप।
जाने छैन।
हो, अब तिन खेप पानी खाऊ क्या। भान्जीको फेरि खान पाइँदैन।
खै त भाउजू, एकछिन म पनि हेर्छु।
खाना बाँकी नै छ नि।
लु भयो, हात पुसिदिनु, हात पुसिदिनु। हात पछि त किन बोकेको विद्यालय फेरि? हो, परमा भान्जालाई।
त्यो हातमा कचेटा त पछाडि लाउँदा पनि हुन्छ।
मामा पनि गरिहाल्नु अनि त्यहाँबाट।
पहिले बाबाले गर्नुपर्छ, माइजूले खाएको।
हो त्यसरी हालिदेऊ न।
त्यसले त खोइ खुट्टैमा छैन है।
ओ माले, कार्यक्रम ठिकै छ।
हो, हात हात। हो, लु अब टिका लगाइदियो।
मामा भनेको यस्तो हुन्छ क्या। अनि
माइलाले पहिले माइला त।
सारा पैसा खोजेर
1000।
भर्खर टिका लगाएर पैसा
50,000।
पैसा खोजेर आउनु हुँदो रहेछ।
1000।
यता पनि हजार पछाडि
पछाडि पनि छन्।
एउटाले छोड्नु भयो त आमा।
होइन, दिइसक्नु भयो।
उतालाई हजार।
उहाँ चाहिँ माइजू।
फेरि त्यो 50
माइजू, मामा माइजू।
यिनीहरूलाई एउटा एउटा झोला ल्याइदिनु त, इलामे झोला विमोचन र गोजीमा हुँदैन, खोजेर ल्याइदिनु। बहिनीको यहाँ झोला छ, यहाँ हाल बहिनी, यहाँ हाल। मान्छेले चोर्छन् हो त्यहाँ। लु
कसले सिकायो?
लु यहाँ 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 बस्न यहाँ। हो, यहाँ बस्न, यहाँ यहाँ बस्न, यहाँ यहाँ।
यहाँ बस्नु न भनेको मान्दैन।
पैसा भयो अब सही यहाँ।
त्यो कहाँ राख्नु नि अब?
त्यो राख्ने एउटा बोरा ल्याइदिनु।
एउटा बोरा
ए
यसरी।
ए हो त्यो
यहाँ साइडमा।
हो, त्यो हुन्छ, हो त्यो हुन्छ।
सबै यहीँ मुनि हाल्दा हुँदो रहेछ नि।
खोइ उहाँ छ अछता।
अवस्था गम्भीरै छ कि क्या हो?
अहिले म लगाइदिन्छु ल।
टिका लगाइसक्नु, हामीले टिका लाउनु पर्छ अहिले कतिखेर?
अहिले लगाइदिनु।
अहिले अलिकति बाखा जस्तो
हो गुरुबाको त हजारको मात्रै थियो हात्ती।
यहाँ अहिले साटिन्छ, 60 जस्तो एकछिनमा। यहाँ छ होला।
त्यो ब्यागमै लगाइराख्नु।
बोलाउनु न दिदी एकचोटि।
फुपू हो उहाँहरूको नानीहरूको।
दुईजना लगाइदिनु न।
म भिडियो गरिदिन्छु, जानु त।
समातिदिनु न।
सँगै त गर्ने हो त बुढाबुढी।
ए एक्लै धोइसक्यो उसले। म त एक्लै पो। हो त, त्यो साथी खोजेर।
यहाँ आउनु यहाँ।
साथी खोजेर लाउँदा राम्रो भनेर मान्छे बोलाएको है।
ए तपाईँले त खुट्टा धुनु हुँदैन कि? हुन्छ हुँदैन, टिको मात्रै।
हात पुछ्नु नि ज्वाइँले, हात पुछ्नु भन्छ त। हात पुछिदिनु न, पानी लगाइदिनु।
मलाई लागेको थियो।
पालो पो हुन्छ त होइन?
त्यही फुपाजुहरूले चाहिँ हुँदैन हो, फुपाजुहरूले चाहिँ हुँदैन नि खुट्टा धुनु।
ए गाग्री माथि राख्नु पर्थ्यो नि त्यो लोटा।
किन भन्नु?
ए
नहाल्न त्यहाँभित्र।
होइन, खुट्टा धुनु हुँदैन क्या पापमा।
पखाले पखाल्नु भयो त।
भेना फुपाजुहरूले हुँदैन हो।
यता आइज नानी।
यहाँ
यसैमा हाल्छ नि, कसको ठुलो छ कसको सानो छ मिलाएर लाउनु है।
दाँत चाहिँ निकाल्न मिल्दैन होला।
के चाहिँ?
ए एकै ठाउँ गुलबुल भएन।
निकाल्नु नबोलाउनु लाउनु।
ठुलो विमोचनको, ए ठुलो विपिनको, सानो विमोचनको।
के
अब के छ त्यहाँ त्यही हो नि, अब भरे हेर्नु नि। तल पहिलेको गोडा धुने होला नि त।
ओ my जेठी माइली अनि पराठा।
तल पानी थाप्नु, यता थाप्नु न, दुई हात थाप्नु, दुई हात, दुई हात। अब टाउको पटाउनु त। हजुर, निहुरेर निहुरेर हुन्छ, निहुरेर।
भयो अब त छोराबाट पो लाउनु पर्छ।
छोरालाई अब टिको लगाइदिनु, त्यहाँबाट लाउँदै लाउँदै ल्याउनु।
अब यता यहाँबाट
छोरालाई टिको लगाइदिनु अनि यता
एकछिन ल, म अब टिका लाएर
अब भाषा चाहिँ हामीले बुझ्ने गरी बोलाउँ है। यो कुरा भएन यार।
पानी लगाइदिनु न मालदिदी।
कि त
खुट्टा धुनु आमा।
तल तल थापेर के, तल थाप्नु न, थाप्नु न तल हो।
होइन, तल थाप्नु अनि
तल तल
एकछिन यता दिनु त।
अनि गएन।
गयो गयो हुन्छ। हो त्यो मुनि थाप्नु। अब तपाईँको टाउको कटाउनु ती बसी बसी हो त्यसो तिन खेप गर्नु। अब एक खेप हाल, तिन खेप हालिदिनु खुरखुर। अब फेरि त्यसै गर्नु।
फेरि तिनचोटि।
अब फेरि पानी खानु नि।
अब खानुपर्छ नि।
अब भोलि पर्सि त पाउँछौ कि पाउँदैनौ नि? अब उति खाऊ। हो
पुलिस आएर नि पक्राएर ल्यायो।
हात धो। लाउने गरी ए सानो ठुलो भयो भने सट्टा गर्नु।
यो थालमा खानु, यो थाल
लगाइदिनु न, लगाइदिनु त के छ, लगाइदिनु न, के छ लगाइदिनु।
के छ लगाइदिनु।
बट्टा मात्रै दिनु। अनि के छ लगाइदिनु अनि बट्टा दिनु। हो त्यसो पो त हो। अब लगाइदिनु अनि उसलाई बट्टा दिनु त लगाइदिनु।
उसलाई छिर्छ होला, त्यतिकै पनि।
छिर्छ होला त्यतिकै पनि।
उसको के भन्छ दीक्षाको दिव्याको माइती।
के मजाले मिलेको
भयो मलाई त भयो भयो मलाई।
नै मेरो माता पितालाई साँची राखेको छु, यो जग्गा साँची राखेको छु, यहाँ दियो कलश साँची छन्, लगायत यहाँका सबै देवी देउराली सबै साँची छन्।
भान्से पनि छन्।
हुँदाखेरि यो यत्रो कार्यलाई सहयोग पुर्याउने भाना भान्जाहरू, भान्जेहरू, छरछिमेकीहरू, मेरै गाउँबाट आउनुभएका मैले मान्नुपर्ने काका काकीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई साँची राखेर मैले यो मित बोल्न लागिरहेको छु। र मित भनेको यस्तो जन्तु अरे कि यस्तो जिनिस अरे कि एउटा दुईजना मान्छे एउटै अङ्ग भएको जस्तो हुन्छ अरे। बुढापाकाको भनाइअनुसार सुत्दा पनि सिन्काको साँध लाएर सुत्नुपर्छ। त्यति साह्रो घनिष्ठ सम्बन्ध, पहिला जति सम्बन्ध थियो योभन्दा अझ घनिष्ठ हुनेछ। अब उहाँ बहिनी अम्बिका शाह र विद्याको सम्बन्ध चाहिँ एउटा नङ र मासु जस्तो सम्बन्ध भएको छ। यो नङ र मासुको सम्बन्धलाई सदा सर्वदा रहिरहोस् र आजबाट यो मित बोलिदिएको छु र यो मित चाहिँ सदा सर्वदा रहिरहोस्। अब पछाडि विवाह गरेको खण्डमा दुवैजना विवाह गरिसकेपछि हाम्रो यो धर्मशास्त्र अथवा जुनसुकै धर्ममा भए पनि हाम्रो पाँचवटा कार्य अथवा तिनवटा कार्य अनिवार्य हुन्छ। त्यसमा पनि जन्मिसके गर्ने कार्य, त्यस पछाडि विवाह गर्ने कार्य, मृत्यु संस्कार लगायतका कार्यहरू सबै धर्ममा हुन्छ। त्यसमा पनि यो सनातन धर्ममा पाँचवटा कार्य गरिन्छ। त्यो मध्ये विवाह पनि एउटा पर्छ र विवाह गरिसकेपछि उहाँहरूको एउटा चिनो सरी ऊ मित मितिनी ढोकभेट हुन्छ। अघि यहाँ कसैले भन्दै हुन्थ्यो छेक्नुपर्छ भन्ने कुरा, त्यतिखेर चाहिँ मितसँग भेट हुँदाखेरि चिनो नसाट्नेसम्म चाहिँ बोलचाल हुँदैन। त्यस पछाडि चाहिँ अनि मित मिति भएपछि ढोकभेट हुन्छ। अनि त्यस पछाडि उहाँहरूको चाहिँ एउटा सम्बन्ध रहन्छ। र अहिले चाहिँ उहाँहरू दुइटै अविवाहित। त्यसो हुँदाखेरि उहाँहरूको मित मितिनी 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 भएर उहाँहरूको सम्बन्ध रहेको छ। यो सम्बन्ध सदा सर्वदा रहिरहोस् भन्ने शुभकामना दिँदै मैले यो मित बोलिदिएको छु। आखि कसैले केही भनिदिनुहुन्छ भने भनिदिनुहोस्, नत्र भने उहाँलाई के त ढोकभेट गराएर मित भएको गुरुबाले केही छ भने भन्नु।
त्यहाँ चाहिँ अब मित लगाएपछि ढोक्नु पर्ने रहेछ।
एकछिन एकछिन।
भोलि
अब आज बनाउँदै हिँड्नु पर्यो नि। अब हामी चाहिँ खानातर्फ चाहिँ आँट्दैन रहेछ त।
यहाँ बिग्रिरहेको छ के हो यार? ठिक हो कि छैन? तपाईँ ठिकै भन्नु दाजु भन्न थालेछ यार तपाईँले।
अनि हो नै त, अनि खानुपर्ने मानाचार भन्नुपर्ने हकचार भने लुकी त के को
के हो?
यहाँ चिया हालौँ कि पानी हालौँ?
पानी नै हालिदिनु।
चिया तातो चिया।
हामी चाहिँ खाना खान आँटेको है।
कान्छा कान्छा पनिरले पनिर पनिर।
मैले चाहिँ खाना खाइसकेँ, आमाहरू चाहिँ खाँदै हुनुहुन्छ।